हेलो, नमस्कार नमस्कार।
सेवा, नमस्ते।
अहो, खास के को लागि यहाँ लिब्जु कलेक्सनमा चाहिँ?
आज लिब्जु कलेक्सनमा हाम्रो यो ड्रेसको लागि कि यहाँ चाहिँ हाम्रो सबै जातिहरूको ड्रेस पाउँछ भन्ने सुने मैले, सुने भन्दा पनि हाम्रै सीताजीले भन्नुभएर। अनि त्यस पछाडि मैले धेरै पनि भएको थिएँ आफ्नो राई ड्रेस नलागेको, धेरै भन्दा पनि लगाएकै पनि थिइनँ भन्दा पनि हुन्छ राम्रोसँग त। लाउने ठुलो रहर पनि थियो आफ्नो कल्चरको पहिरन। अनि उहाँले यो मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके रेखा।
ओके, विशेष गरी आज दुवैजना झरीझट्ट हुनुभएको छ होइन, एकदम साजसज्जा सहित एकदम कल्चरल गरगहनाबाट कल्चरल ड्रेस लाउनु भएको छ।
हजुर हजुर हजुर।
विशेष केही थियो कि
विशेष त केही पनि थिएन भन्दा पनि तपाईँलाई थाहै होला मैले भर्खरै आफ्नो अफिसियल च्यानल खोलेको छु। अनि मैले चाहिँ के सोचेँ भने मेरो आफ्नो अफिसियल च्यानलबाट चाहिँ एउटा राई भएको नाताले अनि साथी पनि राई, अनि त्यस पछाडि यहाँ लिब्जु कलेक्सनमा यो राम्रो पहिरन पाउँछ भन्ने सुनेपछि त यसको राम्रो प्रयोग गरौँ न त है भनेर चाहिँ यो ड्रेस लाएर चाहिँ आफ्नै च्यानलबाट एउटा रमाइलो खालको राई केटीहरू भेट हुँदा कस्तो हुन्छ त, कस्तो गफ गर्छ तिनीहरू भनेर चाहिँ एउटा प्रोग्राम गरौँ है सीता भनेर चाहिँ यसरी आइएको हो।
राम्रो भनेर आउनु भयो। ओके ओके, हजुर।
रेखाले फेरि अब यस्तो हो नि त, उसले आज यस्तो सबै हुन्छ नि यो गरगहना यो ड्रेस चाहिँ उसले एकदमै फर्स्ट टाइम लाउँदैछ। अनि मैले भनेकी पनि थिएँ रेखा अब के अरे हाम्रो जस तिमीले गरिरहेको छौ आफ्नो ठाउँबाट होइन, एकचोटि हामी यो राई ड्रेसहरू पनि लाएर आफ्नो गरगहनाहरू लाएर केही कुराहरू गर्ने हो कि भन्दा नि रेखाले ठिकै छ त यसरी गरौँ न, अब उसको पनि युट्युब च्यानल छ भनेर चाहिँ हामी अनि ठ्याक्कै यहाँ लिब्जु कलेक्सनमा आइपुगेको।
ओके, म अलिकति टु the point जान चाहन्छु होइन। जस्तै यो कल्चरल गरगहना पाउने ठाउँमै आएको छौँ हामी होइन, यो एकदमै सबै जात जातिको वेशभूषाहरू पाउँदो रहेछ।
ओके
म पनि आज मात्र यहाँ आइपुगेको छु।
हजुर,
विशेष गरी यो यसको महत्त्व चाहिँ के रहन्छ सीताजी?
महत्त्व भन्नाले यस्तो हो नि त, अब हामी जुन नेपाल भनेको एउटा कल्चरल सबैले भन्छ नि संस्कार संस्कृतिले भरिएको देश भनेर भन्छ, त्यो भित्र पनि हामी विभिन्न जात जाति बसोबास गर्छौँ।
संस्कृतिले
त्यो जातिमा नि हामी राईहरूको पनि आफ्नै संस्कार संस्कृति छ है। अनि विशेष यो हाम्रो यो गरगहना यो हाम्रो लाउनु भनेको चाहिँ यसको महत्त्व भनेको चाहिँ के हो भने हामी कुनै ठाउँमा गयौँ भने यो हाम्रो ड्रेसले पनि मान्छेहरूले चिन्छ क्या, यो पहिचानको कुरा आयो नि त यो
ए भनेपछि पहिचानको कुरा।
तर अहिले त कति धेरै हुन्छ नि अब संस्कार संस्कृति अनि फेसन के हुन्छ नि, हाम्रो ड्रेस, हाम्रो पहिरन, हाम्रो संस्कार मन पराएर राई अरू जातको लेडिजहरूले पनि हाम्रो पहिरन लगाइदिनुहुन्छ, धेरै खुसी लाग्छ त्यो कुरामा।
गरगहना।
त्यो चाहिँ एउटा नेपालीपन जस्तो लाग्छ कि आफ्नै संस्कार मात्रै आफ्नै ड्रेस मात्रै नलाएर उहाँहरूले चाहिँ तामाङहरूले पनि कहिलेकाहीँ राई ड्रेस लाउनु मन लागेर लगाइदिनुहुन्छ, हामीले पनि कहिलेकाहीँ तामाङको ड्रेस लाउनु मन लाग्छ होइन। त्यो चाहिँ नेपालीमा हुनुपर्ने गुण हो जस्तो लाग्छ। अनि यो स्पेसल चाहिँ आफ्नो आफ्नो जातले लाउने ड्रेस चाहिँ एउटा पहिचान, उहाँले तपाईँले पनि भन्नुभयो उहाँले पनि भने जस्तो पहिचान के यो लगाएपछि चाहिँ म राई हो भनिरहनु पर्दैन जस्तो लाग्छ कि ए यो त यो नानी त राई नै रहेछ नि भनेर चिन्नुहुन्छ जस्तो लाग्छ।
हाम्रो यो जस पहिरनबाट नि मान्छेहरूले हुन्छ नि एउटा चिन्ने मौका पाउँछ, मतलब को हो भनेर चिनाइराख्नु पर्दैन होला जस्तो लाग्छ, म राई हो भनेर भनिराख्नु पर्दैन जस्तो लाग्छ होला। किनकि हजुरलाई पनि अब कतै बाटोमा देख्नुभयो भने कुनैले गुरुङ ड्रेस लगाएर हुन्छ होइन, अब नेपाली पहिरन त हाम्रो छँदैछ, त्योभित्र पनि हामी विभिन्न जात जातिको यो पहिरनले चाहिँ एउटा चिनाउने जुन तपाईँले भनेको छ पहिचान हो यो हाम्रो गरगहना।
त्यही माथि अहिले त नेपालमा हुन्छ नि नेपाली पहिरन र नेपाली संस्कारहरू हराउँदै गएको छ कि, र यो टाइम टाइममा चाहिँ हामीले यसरी झल्को दियौँ भने चाहिँ मान्छेहरूले, नबुझेका मान्छेहरूले पनि ओहो हामी नेपाली हो नि, हाम्रो संस्कार यो हो नि, कहिलेकाहीँ भए पनि सधैँ त लाउन मान्छेलाई नसकेला तर पनि कहिलेकाहीँ भए पनि लगाइराख्नु पऱ्यो भने चाहिँ आफ्नो संस्कार चाहिँ झल्किरहन्छ कि। यो चाहिँ हामीले संस्कार झल्काउनुको लागि आज यो ड्रेसअप गरेको है।
के अरे लोप हुनबाट पनि बचाउँछ, किनकि तपाईँलाई नै थाहा छ होला यो हाम्रो राईभित्रै पनि हाम्रो जुन यो राई जातिभित्र पनि कति भाषाहरू लोप हुँदै गएको छ, कति संस्कारहरू पनि लोप भएको छ होला होइन।
बच्छ बच्छ।
लोप हुन नदिनलाई पनि हामी युवाले चाहिँ यस्तै हुन्छ नि अब हाम्रो पहिरनको भयो यस्तै कार्यक्रमहरू गऱ्यौँ भने चाहिँ सायद मलाई लाग्छ जहाँसम्म लोप हुन सक्दैन हाम्रो यो कल्चर चाहिँ।
पछि आउने पिँढीहरूलाई थाहा होस् कि अब हामीभन्दा अगाडिको पुर्खाहरूले त अब सक्नुहुन्न नि त होइन यसरी दिइरहनको लागि, र हामी जस्तो युवाहरूले चाहिँ जागेर चाहिँ आफ्नो संस्कार संस्कृतिको बारेमा टाइम टाइममा यसरी जानकारी गराइदिउँ भने चाहिँ पछि आउने पिँढीहरूले पनि सिक्नुहुन्छ।
भाषाको संरक्षण र सम्वर्धन हुन्छ भन्नु खोज्नुभएको।
हो एक्ज्याक्टली, हजुर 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 हजुर। त्यो चाहिँ हो।
अरू के के गर्न सकिएला आफ्नो संस्कार संस्कृति बचाउनलाई, आफ्नो भाषा संरक्षण र सम्वर्धन गर्नको निम्ति अरू के के गर्न सकिन्छ? जस्तै एउटा यो पहिचान झल्किने एउटा ड्रेसको भयो, संस्कार संस्कृतिको कुरा आयो, यसको अलावा अरू के के गर्न सकिएला?
भाषा यस्तो हुन्छ कि सबै राईले, सबै राई जातिमा सबैलाई राई भाषा बोल्न आउँछ भन्ने छैन, किनभने मलाई आउँदैन नि त, मलाई एउटा दुइटा आउँछ भने मलाई त्यो मजाले आउँदैन, किनभने त्यो किन आउँदैन त मैले नसिकेको होइन, त्यो मेरो माहौलै त्यस्तो थियो कि मेरो घरमा मेरो वरपरको छरछिमेकीको त्यस्तो भाषै कसैले बोल्दैन।
नि त, त्यही नबोलिदिएको कारणले आज मलाई त्यो आउँदैन, त्यसमा दुःख लाग्छ। म राई त हो तर आएन भन्दाखेरि, तर पनि क्लास लिन सकिन्छ नि त, हामी क्लास लिन किन पछि पर्ने होइन। उहाँसँग आउँछ भने म उहाँसँग पनि सिक्न सक्छु र सिक्नुमा चाहिँ कहिले पनि पछि हट्नु हुँदैन कि त ठुलो म सानो अनि योसँग म के नै सिक्ने भन्ने खालको चाहिँ नराखौँ, नसिकेको कुरा बरु सिक्नु प्रयास चाहिँ गरौँ, त्यही नै त्यही भन्न चाहन्छु म चाहिँ।
त तपाईँ के भन्नुहुन्छ हजुर?
म चाहिँ के भन्न चाहन्छु भने यस्तो हो, अब राई भन्ने बित्तिकै म कतै ठाउँ कुनै ठाउँमा गएँ भने राई भन्ने बित्तिकै तिमीलाई भाषा आउँछ भने मलाई फर्स्ट क्वेसनै त्यही आउँछ क्या। अनि मलाई त आउँछ मेरो भाषा होइन, तर अब यो हाम्रो जगेर्ना गर्नलाई आउने पिँढीलाई गर्नलाई त यस्तो हो नि त, सबै ल्याङ्ग्वेज सिक्न सकिन्छ, मतलब इङ्ग्लिस सिक्न सकिन्छ, नेपाली हामी इन्स्टिच्युटमा गएर सिक्न सक्छौँ नि त, तर हाम्रो भाषा चाहिँ हामीले त्यो इन्स्टिच्युटमा गएर सिक्न सक्दैनौँ क्या, पाउँदैनौँ क्या, त्यो अपर्च्युनिटी छैन हामीलाई। तर कस्तो हो भने हामी हाम्रो घरमा हाम्रो आफ्नो भाषा बोलिरहेका छौँ भने हाम्रो छोराछोरीलाई सिकाउने होइन, ऊ चाहे आउट अफ कन्ट्रीमा जन्मियोस् होइन, चाहे सहरीकरणमा बसोस् होइन, हामी गाउँमा बस्नेहरू त म गाउँमै बसेर हुर्केको मान्छे, मलाई मजाले मेरो भाषा आउँछ, त्यो कारण म सहरमा छिरेँ भन्दा मैले मेरो भाषा बिर्सेँ भन्ने होइन नि त नि। मैले त मेरो भाषालाई अगाडि बढाउनलाई आउने पिँढीलाई पनि भन्नुपर्छ कि मबाट सिक्नुपर्छ, तिमीले आफ्नो भाषा बोल, म सिकाउँछु, तिमीलाई आएन भने सिक्न चाह। किनकि हामी मान्छेहरू सिक्दा सिक्दै नै मर्ने हो क्या, कहिले पनि हुन्छ नि पर्फेक्ट लाइफ जिएर मर्छु भन्ने कुरा हामी पर्फेक्ट हुन्छौँ भन्दा भन्दै पनि हामी गइसकेको हुन्छ क्या, जिन्दगीले साथ छोडिसकेको हुन्छ।
त्यो हुँदैन।
तर म के भन्छु भने आफ्नो भाषा संस्कार संस्कृति बचाउनलाई चाहिँ आफ्नै फ्यामिली, आफ्नै परिवार, आफ्नै घर भित्रबाट चाहिँ सुरुवात गर्नुहोस् भन्छु। म चाहिँ गाउँमा भाइ बहिनीहरूलाई पनि त्यही भन्छु। म यहाँबाट गएँ भने भाइ बहिनीहरूलाई म हुन्छ नेपाली भाषाबाट म बोलाउँदिनँ क्या। म हिजो नेपाली भाषा नजान्ने मान्छे स्कुल जाँदाखेरि म नेपाली भाषा जाने, तर मैले आफ्नो भाषा त मेरो घरबाट सिकेँ नि त नि। त्यही भएर पहिलो कुरा चाहिँ म के भन्छु भने परिवारबाटै नै आफ्नो संस्कार संस्कृति जगेर्ना गर्नलाई चाहिँ तपाईँहरूले आफ्नो परिवारभित्र नै तपाईँहरूले सिकाउनु भयो भने, परिवारबाट नै आयो भने भोलि विश्व सामु नचिनाउने बाटो हुँदैन भन्ने छैन।
हो,
हामी विश्व सामु पनि चिन्छौँ हाम्रो यो कल्चरले। जोगाउनको लागि चाहिँ म चाहिँ यही भन्छु है।
किनभने उहाँले भने जस्तो होइन, कति धेरै युवा युवतीहरू चाहिँ विदेश जानको लागि, बाहिर जानको लागि चाहिँ पैसा यति यति खर्च गरेर अरूको भाषा पढ्नुहुन्छ नि, त्यति पैसा खर्च गरेर आफ्नै भाषा सिक्नु पाए कति राम्रो हुन्थ्यो होला, तर त्यो छैन।
त्यो पनि हो।
तर पनि बिस्तारै यो पनि सुविधा भएदेखि अझै धेरै राम्रो हुन्थ्यो।
तर त्यो यो पनि हामी अपिल गर्छौँ होइन, जे जतिले हेर्नु भएको छ होइन, त्यसको मतलब हामीले नेपाली भाषा त्यो अरू भाषालाई डोमिनेट गर्न खोजेको होइन, तर त्यही पनि अहिले हामी एउटा संस्कृत हुन्छ नि, संस्कृत झल्किने एउटा
होइन होइन,
संस्कार
संस्कार झल्किने एउटा ड्रेसमा छौँ होइन, पहिरनमा छौँ।
संस्कार
त्यही भएर चाहिँ हाम्रो संस्कार जगेर्ना गर्नलाई चाहिँ नि हामी युवा अगाडि बढौँ। युवा मात्रै नभएर हामीभन्दा सिनियर जुन चाहिँ धेरै अझै संस्कार संस्कृतिको बारेमा उहाँहरूसँग ज्ञान छ, त्यो ज्ञान बाँडिदिनुहोस् भन्छौँ हामी चाहिँ।
पक्कै पनि जहाँ संस्कार रहन्छ त्यहाँ पहिचान हुन्छ, पहिचान भयो भने जाति रहन्छ, जाति रह्यो भने समुदाय रहन्छ, समुदाय रह्यो भने देश रहन्छ।
एक्ज्याक्टली, एकदमै एकदमै।
यो हाम्रो एउटा पहिचान हो। तर पहिलाको तुलनामा अहिले यो पछिल्लो समय चाहिँ आफ्नो पहिचान खोज्नेहरू, आफ्नो संस्कार संस्कृति खोज्नेहरू युवा पुस्तामा पनि निकै लोकप्रिय बन्दै गइरहेको छ। किनभने केही वर्ष अगाडिसम्म यसरी होइन आफ्नो कल्चरल ड्रेसहरू गरगहनाहरू लगाएर हिँड्ने कमै भेटिन्थे भने अहिले चाहिँ निर्धक्क साथ यसरी तपाईँहरू जस्तै कल्चरल ड्रेस गरगहना लगाएर हिँड्ने युवा युवती पनि प्रशस्तै भेटिन्छ।
हजुर हजुर,
यो हिसाबले पनि यो कल्चरल ड्रेस गरगहनाले पनि आफ्नो पहिचान, आफ्नो जातिको अस्तित्व बोक्दो रहेछ भन्ने कुरो प्रष्ट हुन्छ, होइन त रेखा?
एकदमै सही भन्नुभयो। भन न, बाहिरको विदेशी महिलाहरू आएर हाम्रो ड्रेसहरू लगाइरहनु भएको छ, साडी लाएर हिँडिरहनुहुन्छ भने हामी त नेपालकै हौँ, हामीले त लाउनु पर्ने पहिरन यही हो होइन, नेपाली पहिरन हो, हामीले लाउनु चाहिँ छोड्नु हुँदैन कि। होला सधैँ लाउन नसकिएला, तर पनि कहिलेकाहीँ भए पनि लगाइदिएर यसो झलक झिलिक देखाइदियो भने ओहो अरू नलाउनेले कति राम्रो पो देख्दो रहेछ, लाउँ लाउँ लाग्यो भनेर अरू पनि सिक्नुहुन्छ कि, त्यो कुरा हो। सो हामीलाई पहिलादेखि थाहा थिएन होला, तर पनि कसैलाई थाहा हुँदैन नि त्यो कुरा त, तर सिकाएपछि त सिक्नु खोज्नु पर्यो नि त, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मान्छेमा।
तपाईँहरूको मतलब चाहिँ अब अरू ड्रेस लाउनु हुँदै नहुने भन्ने कुरो चाहिँ होइन, कम्फोर्ट जहाँ जे ड्रेस लाउँछ कम्फोर्ट अनुसार त्यो लाउन सकियो होइन, हाफ प्यान्ट र बिकिनी पनि लाउन सकियो तर कम्फोर्ट हुन्छ भने, तर हाफ प्यान्ट र बिकिनी लाउँदै गर्दाखेरि आफ्नो ड्रेस आफ्नो कल्चर चाहिँ नभुल्नु भन्नु खोज्नुभएको।
त्यस्तो होइन, त्यो मैले त्यही भनेको हो। म पनि कहाँ सधैँ यो लाएर हिँड्ने मान्छे हो त होइन, मलाई त मनपर्छ। उहाँले भन्नुभयो बिकिनी, मलाई त एकदमै मनपर्छ बिकिनी, टु पिसमा फोटो खिच्न मनपर्छ होइन, मलाई चिनेलाई थाहा होला, तर मैले बिकिनीमा फोटोसुट गरे पनि म भित्र जुन नेपालीपन छ त्यो कहिले पनि हराउँदैन। र मैले भोलिको दिनमा गएर यो ड्रेस लाएर प्राउड फिल गर्न सक्छु कि मलाई मान्छेले भन्ला पाखे देखियो होइन। त्यो कतिलाई त अहिले त सोच्नुहुन्न होला, पहिला पहिला त्यो सोच्नुहुन्थ्यो कि, तर मलाई त्यस्तो लाग्दैन। म जुन ठाउँमा गएँ त्यो ठाउँमा रमाउने खालको मान्छे हो कि। मलाई बिकिनी पनि मनपर्छ, टु पिस मनपर्छ, हाफ प्यान्ट पनि मनपर्छ, यो त झनै मनपर्छ। तर मैले भन्नु खोजेको अरू ड्रेस नराम्रो भन्नु खोजेकै छैन, मलाई सबै ड्रेस मनपर्छ।
पक्कै पनि अरू संस्कार संस्कृति अरू कल्चर नराम्रो भन्न खोजेको हामीले पटक्कै हुँदै होइन।
हुँदै होइन,
तर मलाई पनि लाग्छ जहाँ हाम्रो उधौली उभौली साकेलामा ढोल र झ्याम्टा बज्छ त्यति बेला मेरो पनि मन, मेरो छाती गर्वले फुल्छ होइन, गर्वले छाती फुक्छ, एकदमै मलाई गर्वको महसुस लाग्छ होइन।
साँच्चीकै होइन यो ड्रेस लाउँदैखेरि पनि यो
ड्रेस लाउँदा
र
पहिरै
त्यस्तो हुन्छ त
जहाँ चाहिँ जस्तै अहिले तपाईँहरू दुईजनालाई होइन हाफ प्यान्ट र बिकिनीमा हेर्दा र अहिलेको यो कल्चरल ड्रेसमा हेर्दाखेरि आकाश पतालको फरक छ, कति संस्कार कति संस्कारी देख्नु भएको छ होइन। मैले भन्न खोजेको एकदमै राम्रो।
एकदमै।
हजुर,
यस्तो हुन्छ कि हामीलाई ल एकछिन झर्लक्क देख्नलाई टक्क हाफ प्यान्ट लाउँदा, वान पिस लाउँदा, टाइट लुगा लाउँदा हामी कसैको नजरमा कोही त होला अट्र्याक्टिभ देख्यौँला, तर पनि त्यहाँ मान्छेले नेगेटिभ त भनिदिने हाल्नुहुन्छ। तर पनि हामीलाई नेगेटिभ भन्यो भने हामी त्यो ड्रेस लाउन चाहिँ छोड्दैनौँ, किनभने हाम्रो जबसम्म यो मनभित्र गर्ने जुन पवित्र मन छ नि, यो मनबाट गरेको कुरा चाहिँ कहिले पनि गलत हुँदैन कि। र हामीले ड्रेस त पो लगाएको हो त, ड्रेस जस्तो व्यवहार गरेको होइन नि त। तर पनि अझ धेरै यो ड्रेसमा यो पहिरन लाउँदा चाहिँ मलाई कसैले के गर्न सक्दैन भनेर हिँड्न सक्छु जस्तो हुन्छ कि, त्यो फिल आउँछ कि मलाई।
पक्कै पनि राम्री र सुन्दर देखिनको लागि चाहिँ जहिले पनि छोटो छोटो कपडाहरू र फिटिङ ड्रेसहरू लाउनुपर्छ भन्ने त्यस्तो होइन रहेछ होइन त सीताजी?
यस्तो हो के अरे हामी बाहिर सुन्दर देखिनलाई पहिला भित्र हामी हाम्रो आत्मा सुन्दर हुनुपर्छ, मलाई त्यो लाग्छ। जो आफू नराम्रो छ उसले पनि मान्छेलाई नराम्रो नै देख्ने हो होइन। म चाहिँ के भन्छु भने हाम्रो भित्री आत्मा सुन्दर भयो भने हामी बाहिर त्यत्तिकै पनि सुन्दर हो।
हजुर, मेरो प्रश्नको आशय चाहिँ यो थियो कि जत्तिकै फेसनको नयाँ नयाँ डिजाइनको ड्रेस लाउँदा भन्दा यो ड्रेसमा तपाईँहरू कम सुन्दर देखिनु भएको छैन भन्नु खोजेको मेरो प्रश्नको आशय यो।
त्यसमाथि यस्तो हो म हजुर अब यहाँ हजुर एकदमै यहाँ मेरो कुरा एकचोटि तपाईँले यस्तो हो, अब यहाँ एउटा कुरा आयो जुन यो अब छोटो कपडा र हाम्रो यो ड्रेसको बारेमा हाम्रो कल्चरहरू कम्पेयर गर्न नै मिल्दैन क्या, किनभने यो भनेको त हाम्रो के अरे संस्कार संस्कृति हाम्रो पहिचान हो होइन। त्यो भनेको हामी फेसनमा लिँदैौँ होइन, त्यो छोटो लुगालाई हामी फेसनमा लिँदैौँ किनकि यो त हाम्रो पहिचान, यसलाई म हात जोडेर भन्छु होइन, ठिक छ हामी यो क्वेसनमा कुरा भयो, तर त्यही पनि हाम्रो कल्चर र अरूको फेसनमा हुन्छ नि विदेशी फेसनमा हाम्रो कम्पेयर नगरिदिनुहोस्, किनकि हाम्रो कल्चर भनेको हाम्रै हो।
हो, त्यो मैले पनि त्यही भन्नु खोजेको त्यो चाहिँ त्यो गर्नु मिल्दैन।
हामीले यो लुगा लाउँदा प्राउड फिल गर्छौँ भने त्यो छोटो लुगा लाउँदा हामीलाई ठिकै होइन कम्फर्ट त हुन्छ, तर त्यही पनि कल्चर र
हामीलाई छोटो लुगा लाउँदाखेरि के अरे त्यो फेसन मात्रै लिन्छौँ कि, यो फेसनको लागि लाउँछौँ, यो चाहिँ हाम्रो पहिचानको लागि लाउँछौँ।
एकदमै कल्चर र त्यो हुन्छ नि त्यो फेसनमा चाहिँ हामीले कम्पेयर नगर्दा नै जाति होला, किनकि proud to be Nepali and त्यो भित्र पनि किराँती भनेर हामी छौँ। सो
त्यही नै।
प्राउड टु बी किरात राई होइन।
एकदमै प्राउड टु बी किरात राई।
अनि स्पेसल त हामी नेपाली पनि हौँ होइन। सो
ओके, यति जानकारीको लागि आज यो संयोगवश अचानक भेट हुँदाखेरि एकदमै राम्रो देख्नु भएको छ, संस्कारी देख्नु भएको छ, एकदम राम्रो होइन, एकदमै संस्कारी, राम्री भन्दा पनि संस्कारी, मलाई संस्कारी राम्रो लाग्छ होइन।
अनि कस्तो देखाएको छौँ फेरि भन्नु न हामीलाई। रेखा र सीता र एकदमै राम्रो देखेछौ। हजुर हजुर
र एकदमै संयोगले आज यहाँ भेट भयो होइन। एकदमै थोरै यो पहिचान संस्कार संस्कृति र हाम्रो कल्चरल ड्रेसको विषयमा थोरै गन्थन मन्थन गर्न पाइयो, एकदमै खुसी लागेको छ।
हजुर
र विशेष गरी यो लिब्जु कलेक्सनमा चाहिँ किराँत राई लगायत गुरुङ मगर लगायत सबै यो जात जातिको चाहिँ कल्चरल गरगहनादेखि लिएर चाहिँ वेशभूषाहरू रहेको हामी जानकारी गराउन चाहन्छौँ।
हजुर सबै प्राय नेपाली पहिरनहरू। हजुर हजुर
र यहाँहरू दुवैजना किराँती चेलीहरूलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much दाई हजुरको टाइमको लागि अनि हाम्रो लिब्जु कलेक्सनमा आइदिनु भयो र यसरी हाम्रो कुराकानी राख्ने मौका दिनुभएकोमा सिलिचुङ टिभीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
होइन रेखा,
र एकदमै धन्यवाद भन्न चाहन्छु म दाइलाई।
ड्रेस आज मात्रै लाउनको लागि यो भिडियोको लागि मात्रै लगाएको चाहिँ होइन, हामी त्यस्तै हाम्रो प्रोग्रामहरू हुँदा कार्यक्रम हुँदा तपाईँहरूले सीता राई र रेखालाई अवश्य देख्नुहुने नै छ नेक्स्ट एपिसोडमा।
प्रोग्रामहरूमा अवश्य देख्नुहुन्छ।
Thank you so much everyone.
Thank you, thank you, thank you.
Thank you सेवा।